प्रहरी वरिष्ठ नायब निरीक्षक बसन्त कुमार थापा, सामुदायिक प्रहरी सेवा केन्द्र कालोपुलमा कार्यरत छु। हुन्छ नि नेपाल प्रहरीकै प्रहरीहरूले के के काम गर्छ जस्तो लाग्छ त? खालि त्यो चोर समाउने, कुट्ने, नराम्रो शब्द बोल्ने मात्रै गर्छ त प्रहरीले? आज म त्यस्तै भन्न आएको हो त यहाँ? होइन, विद्यार्थी भाइ बहिनीहरूलाई कानुनी कुरा सिकाउन आएको। सिक्नु पर्यो कि है। भोलि बिहान हामीले केही गलत काम गऱ्यौँ भने, प्रहरीले समात्यो भने मलाई त थाहै थिएन सर भन्न मिल्छ त? चुरोट तमाकु भनेको लागु औषधको के रहेछ त? सुरु। हामीले शिक्षा सिक्नुभन्दा पहिला हामीले के सिकिरहन्छौँ? लेख्ने कुरा के सिकिरहन्छौँ? क भन्ने लेख्न सिकिरहन्छौँ नि, के सिकिरहन्छौँ? अनि त्यही लागु औषधको सुरु चरण के रहेछ तलको? चुरोट। के हो? अब भाइ बहिनीहरूले यो लागु औषधको सुरु चरण भनेको चुरोट रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। त्यसपछि के होला? मादक पदार्थ। मादक पदार्थ भनेको के होला? त्यसपछि गाँजा, चरेस, भाङ, धतुरो। त्यसपछि त्यसलाई पुग्दैन, कहाँ जान्छ त? मेडिकलका औषधिहरू किन्न थाल्छ। डोज बढ्दै बढाउनु पर्यो नि त, परेन? मेडिकल औषधिहरू के गर्छ उसले? खरिद गर्छ उसले खानको लागि। मेडिकलमा पाइने ड्रग्सहरू, ट्याब्लेटहरू है, अनि त्यस्तो त्यस्तो खालको उ गर्छ। त्यसपछि हिरोइन, कोकिन, कतिजनाले सुनिरहेछ नेपाल प्रहरीले हिरोइन, कोकिन सहित विभिन्न ठाउँबाट यतिजना बरामद गर्यो भनेर हामीले डे टु डे सुनिरहेछौँ नि, होइन? यसको ओभरडोजले के हुन्छ त्यो मान्छे अन्तिममा मृत्यु नै हो। के हो अरे? सुरु चरण भनेको चुरोट हो। चुरोटमा हामीले कसैले पनि के गर्नु भएन, खानु भएन है। साँच्चै हो नि? किन चोर्छ? खानलाई, किन्नलाई। कसैले फ्रीमा दिन्छ? त्यो भएर त किन्न पर्यो नि, होइन? त्यो भएर आर्थिक समस्या हुन्छ समाजमा। कसैले त्यसको मान मर्यादा कुनै ठाउँमा पनि हुँदैन। हुन्छ त? है, कहीँ हुँदैन। अन्तिममा त्यसको डिप्रेसनमा गएर भएपछि त्यसको के भयो? मृत्यु भयो। यति कुरा हामीले कतिजनालाई सिकाइरहेको छौँ स्कुल स्कुलमा भन्दा पनि मान्छेहरू अहिलेको युवा एकदमै फसिरहेछन्, धेरै युवाहरू फसिरहेछन्। कुनै विद्यार्थीको पकेटबाट लाइटर भेटियो, लाइटर कि झिलझिले त्यो पैसा, झिलझिले त्यो पैसाहरू हुन्छ नि, पैसाहरूको त्यो नोटहरू देखियो, चुरोटहरू यस्तो यस्तो फेला पर्छ। अब यो विद्यार्थी भाइ बहिनीहरूको हामीले सर्च गर्दा लाइटर मात्रै फेला पर्यो भने हामीले के भन्छौँ? यो पक्कै पनि के छ, यो चुरोट त खान्छ खान्छ जस्तो लाग्छ हामीलाई। एकल प्रयासले मात्रै हुन्छ त? समाज, विद्यालय, स्थानीय तह, नेपाल प्रहरी सबैको संयुक्त प्रयासमा, के अरे सबैको संयुक्त प्रयासमा यसलाई लागु औषधलाई नियन्त्रण कसरी गर्न सकिन्छ भनेर हामीले सचेतनामूलक कार्यक्रमहरू गर्दै अगाडि बढ्नु पर्दछ है।
यहाँबाट जाँदै हुनुहुन्छ। उहाँ यो दुर्व्यसनमा कसरी फस्नुभयो र उहाँको यहाँ बस्दाखेरिको अनुभवको बारेमा केही शब्द बताइदिनु हुन अनुरोध गर्न अनुरोध गर्दछु।
मैले आज पुनर्जीवन पाएको महसुस गरिरहेको छु। बितेका पलहरूलाई म सम्झिन त चाहन्न, तर पनि मेरा जिन्दगीका घटनाहरू कसैको लागि प्रेरणा बनोस् भनेर म यहाँसँग केही कुरा सेयर गर्न चाहन्छु।
ए तिम्रो लागि चाहिँ म रातभरि रातभरि कुरेर बस्नुपर्ने, म चाहिँ नसुती नसुतिकन
कुर्नुपर्छ तैँले।
भर्चर कुर्नु। मेरो माइतीमा दाइले भाउजूलाई कति माया गर्नुहुन्छ।
मैले तँलाई माया गर्दैन? हँ? यत्रो घर जोडिदिएको छु, सम्पत्ति जोडिदिएको छु, तेरो माइतीले तँलाई के गर्यो? हँ? पैसा छ मसँग, पैसा बुझिस्?
अब त अति भयो, जहिले जाँड खान आउने, जाँड खाएर भोलि भुक्लुक्क बिरामी भएर कमाएको सम्पत्तिहरू सबै उपचार गरेर सिधाउने, अनि कमाएको के अर्थ भयो त?
सके मेरो सके, तँलाई के भन्नु? दुःख गर्ने म, कमाएर ल्याउने म, तर चाहिँ उपर खुट्टी लगाएर खाए पनि गर्ने के म? किन गर्नु?
बजाउँछ के मामा? तिमीको झगडाले मेरो पढाइ बिग्रिसक्यो।
बाबामा कुरा गरेर आउला म भोलि।
ए खोइ हजुर ल्याउनु भयो?
कस्तो नुन हालेर दालमा के गरेर पकाएको तिमीले? शान्ति, तिमी यहाँ
के भयो, किन कराइरहनु भएको?
के पिरो हालेको? खाने नछोड्ने पनि पिरो हाल्ने? दालमा नुन चर्को छ, के गरेर पकाएको तिमीले?
मैले हालेकै छैन त्यति बढी।
तिमी मलाई मार्न खोजेको? बुढोको माया लाग्दैन तिमीलाई? जहिले पनि जाँड खायो भने त, अबेला आयो भने त खुवाउने बेलामा केही तरिका हुन्छ नि यो।
कहाँ पिरो हाल्नु, म सधैँ पकाइरहने मान्छेले थाहा हुँदैन।
पिरो भएर पिरो भने, नुनिलो भएर नुनिलो भने।
अब मैले हालेकै छुइनँ त कसरी हालेँ भन्नु त नि।
ए, तिमी हालेकै छैन भन्छौ होइन? मैले भने मान्दिनौ होइन तिमी? ल तिमी लेखौ।
ओइ कलेज गएनस्? निकै तनावमा पो देखिन्छ जस्तो, के भयो?
उही त हो, बुवा आमेको सकेको झगडा।
के तनाव लिएर बसिरह होला? हिँड्छौ, यस्तो तनाव लिनु हुँदैन क्या। आइज। के छ? क्या छ?
खा न खा, अघि टेन्सन भएको छ भने होइन? यो खाएपछि टेन्सन दूर गर्छ। एकछिन ट्राई गर न तिमीले। हुँदै साथी।
आज कलेज किन नगएको बाबु? मलाई कलेजबाट फोन आएको थियो। आज नजाने भोलि नजाने गरेर त अप्सन हुन्छ नि। यसरी कलेज गएन भने त पढाइ बिग्रिन्छ नि छोरा। कलेज त रेगुलर जानु पर्यो नि। आज यसलाई के भएछ? सन्चो छैन क्या हो?
ढिलो नगर्दा भनिदिइरहेको छु। भनेछ मलाई भन्दैन के हो? के हो? म मेरो आफ्नै साथीहरूबाट कुटिएँ। मेरो अवस्था झन् झन् बिग्रिन थाल्यो।
फेरि उठायो।
रेस्ट्रिक्टेड भयो कलेजबाट। मलाई सबैभन्दा माया गर्छु भने मेरो प्रियाले पनि मलाई
रोजित, रोजित, अब त अति भयो। कि मलाई छोड कि यो लागु औषध छोड।
के छोड्नु के जोड्नु, जिन्दगी टुटेको मान्छे हो।
आज आएर तिमीले मलाई हात छोड्यौ होइन? तिमीलाई मभन्दा प्यारो तिम्रो लागु औषध रहेछ। तिम्रो मेरो सपना सक्यो।
पीडाहरू भुलाउनको लागि म लागु औषधमा अझै डुब्दै जान थालेँ।
यिनीहरूलाई त पुलिसलाई खबर गर्नुपर्छ। यस्ता खाने केटाहरू खतराका हुन्छन्, सबै पुलिसलाई खबर गर्दा अप्ठ्यारो पाऱ्यो भने हाम्रो घर परिवारलाई पनि अप्ठ्यारो पर्छ नि। कहाँ त्यसरी डराएर हुन्छ भने यो कुरा त उनीहरूको लागि पनि राम्रो हो नि। यसरी खाएको देख्यो भने हाम्रो नानीहरूले पनि भोलि सिक्छ। कहाँ हुन्छ त्यसरी डराएर? पुलिसलाई खबर गरिहाल्नुपर्छ। हजुर, नेपाल प्रहरी। हजुर, त्यहाँ चार पाँचजना केटाहरूले यहाँ लागु पदार्थ खाएर बसिरहेको छ।
मनहरा खोलाको छेउमा श्याम भन्ने दाइ छ, त्यहीँबाट।
सन्तान जन्माएर मात्रै हुँदैन, तपाईँले बुवा आमाको जिम्मेवारी मात्रै पुरा गर्नु पर्यो। आफ्नो बच्चाको हरेक क्रियाकलापको बारेमा तपाईँलाई थाहा हुनुपर्छ। पैसा मात्रै दिएर आफ्नो जिम्मेवारीबाट पन्छिन त मिल्दैन नि। तपाईँहरूले गर्ने हरेक क्रियाकलापले बाबुको मस्तिष्कमा ठुलो असर पारिरहेको हुन्छ। मैले आजको यो कुरा बुझ्दाखेरि बाबु बिग्रनुमा तपाईँहरूको पनि दोष छ। हेर्नुहोस्, बाबुलाई सुधार केन्द्रमा लैजानुहोस्, तर आफ्नो जिम्मेवारीबाट नपन्छिनुहोस्। अनि तपाईँ पनि बाबु आफ्नो आमा बुवा साथी सङ्गतलाई मात्रै दोष दिनु हुँदैन। हरेक घटनामा पहिलो जिम्मेवार सम्बन्धित व्यक्ति स्वयं आफै हुन्छ। उहाँको प्रक्रिया के छ मिलाएर बाबुलाई बुवा आमाको जिम्मा दिएर पठाएँ।
मलाई यहाँसम्म ल्याइ पुर्याउने प्रहरी प्रशासन, सुधार केन्द्र, मेरा आमा बुवा र सबै साथीभाइमा म आभार प्रकट गर्न चाहन्छु र म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि म फेरि कहिले पनि दुर्व्यसनमा लाग्ने छैन।
धन्यवाद भाइ, आफ्नो सम्पूर्ण कुराहरू यसरी बताइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद छ तपाईँलाई। तर एउटा कुरा, समस्या पर्यो भनेर त्यसको समाधानको उपाय चाहिँ लागु औषध सेवन चाहिँ पक्कै होइन। यो कुरा तपाईँले पनि बुझ्नु होला। अघि जे जे प्रतिबद्धता तिमीले त्यहाँ व्यक्त गर्यो नि, तिमीलाई म त्यही रूपमा हेर्न चाहन्छु है त। ल भाइ, उन्नति प्रगति गर्नु है।
त्यो ठाउँ छाड्नुहोस्। दुर्व्यसन जीवनको दुश्मन हो भन्ने कुरा सधैँ मनमा राख्नुहोस्। दुर्व्यसनको आग्रहलाई नसुनेको जस्तो गर्नुहोस् वा कुरा अन्तै मुट्नुहोस्। दृढ र नर्म हुँदै आफ्नो कुरा राख्नुहोस्।
नेपाल भन्ने संस्था हो। यो तार्केस्वर 10 नम्बर वडामा नै छ। यसको छोटकरीमा नाम टिएफसी नेपाल भन्छ।
सन्देश दिउँ भनेर एउटा क्लास लिनुभएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ भाइ बहिनीले धेरै सिक्ने मौका पाउनु भएको छ है। त्यसले गर्दा यो चाहिँ सिकेका कुरा अब के गर्ने त, अब भोलि चाहिँ भाइ बहिनीहरूले 8लाई 7लाई होइन अब यस्तै कार्यक्रमहरू चाहिँ जोड्दै जाँदाखेरि यो कुरा सन्देशहरू दिँदै जाने है। भाइ बहिनीले चाहिँ यो चाहिँ अब हामीले भर्खर अहिले उहाँले चाहिँ बसन्त दाले के भन्नुभएको छ त, लाइनमा एसेम्ब्लीमा पनि यसरी चाहिँ स्पिच दिने कार्यक्रम राख्नु है भन्नुभएको छ। त्यसले गर्दा भाइ बहिनी एउटा के अरे छात्र एउटा छात्राले तयार गर्ने र भोलिको कार्यक्रममा चाहिँ त्यही नै स्पिच हुनेछ है त, त्यो स्पिच हुनेछ। अब यो कार्यक्रममा भाइ बहिनीले सिकेर आफ्नो जीवनलाई के छ त अन्तर्गत परेर कुलत लागेका कोही छन् भने पनि त्यसलाई छुटकारा दिने, यस्तो भनेर चाहिँ सन्देश दिने, त्यसलाई छुट्याउने कामको।